राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म राधाकृष्ण धिताल। प्रधानमन्त्री केपी शर्मा ओली 6 दिने औपचारिक भारत भ्रमण गरी हिजो मात्रै स्वदेश फर्किनु भएको छ। भारत भ्रमणमा प्रधानमन्त्रीले नेपाल भारतको सम्बन्ध सुधार आफ्नो पहिलो मिसन, पहिलो प्राथमिकता रहेको बताइरहनुभयो र हिजो फर्केर पनि नेपाल भारत सम्बन्ध सुदृढ भएको, एउटा नयाँ उचाइमा पुगेको भनेर अभिव्यक्ति दिनुभयो। तर पछिल्लो समय भारत भ्रमणका दौरान र हिजो फर्किँदासम्ममा नेपाल भारतको संयुक्त विज्ञप्ति, एउटा वक्तव्य नआउँदा नेपाल भारत सम्बन्ध साँच्चै पहिलेकै अवस्थामा पुगेको र यो बीचमा देखिएका केही चिसोपनाहरू हटेको हो या नेपालको नयाँ संविधानलाई भारतले स्वागत गर्न नसकेकै हो, किनभने त्यही शब्द उल्लेख गर्न नसकेको पृष्ठभूमिमा रहेर दुई देशबीचको संयुक्त वक्तव्य आउन सकिएन भनेर भनेको छ। यी विषयमा आज हामी विश्लेषणात्मक कुराकानी गर्नेछौँ। नेपाल भारतको सम्बन्ध र प्रधानमन्त्रीको भ्रमणसँग जोडेर यो विषयलाई हेर्दा कसरी देखिन्छ भनेर कुराकानी गर्न आज हामीले स्टुडियोमा बोलाएका छौँ विश्लेषक गिरिजा शर्मा वाग्लेलाई। स्वागत छ यहाँलाई।
धन्यवाद राधाकृष्णजी।
नेपाल भारत सम्बन्धको कुराकानी सुरुवात गरौँ। प्रधानमन्त्रीको पछिल्लो भ्रमण र हिजो उहाँ स्वदेश फर्किँदासम्म अन्तिम दिनसम्म कुनै पनि औपचारिक भ्रमणमा एउटा देशको प्रमुखका नाताले कार्यकारी प्रमुखको औपचारिक भ्रमणमा संयुक्त वक्तव्य आउने गर्छ दुई देशबीचको, त्यो वक्तव्य किन आउन सकेन होला?
मलाई लाग्छ 2045 सालमा नाकाबन्दी भएपछि नेपाल भारत सम्बन्ध अत्यन्त जटिल र कठिन मोडमा पुगेको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण भएको थियो र भारत भ्रमणको पूर्व सन्ध्यामा आशा र आशंका दुवै थियो। एकातिर नेपाली पक्षको आशा उच्च थियो, अर्कोतिर सँगसँगै आशंका पनि थियो, किन भन्दा भर्खरै नाकाबन्दी, अघोषित नाकाबन्दी थियो र जसरी नाकाबन्दी, जसरी संविधान जारी भएपछि भारतका श्रृङ्खलाबद्ध विवादास्पद अभिव्यक्तिहरू आएका थिए र विदेश सचिव एस जयशङ्करका जुन खालका अभिव्यक्तिहरू नेपाल भ्रमणको क्रममा भए, त्यस कारण आशंका पनि थियो। त्यस कारणले तर विमानस्थलमा विदेश मन्त्री सुषमा स्वराज स्वागत गर्न आउनु, राजकीय उसमा चाहिँ सम्मान दिनु र प्रधानमन्त्री नरेन्द्र मोदीसँग करिब 40 देखि 45 मिनट 1-to-1 संवाद हुँदा केही सकारात्मक उपलब्धि हासिल हुन्छ कि भन्ने अपेक्षा पनि बढेको थियो। तर जब अन्तमा एउटा संयुक्त वक्तव्य समेत प्रकाशित हुन सकेन, त्यस कारणले मेरो विचारमा यो के भयो भन्दा चर्चा बढी भयो, प्राथमिकता उच्च पायो, तर उपलब्धि चाहिँ औसत भयो।
औसत चाहिँ भयो।
मेरो विचारमा औसत त भयो, किनभने अब जुन पृष्ठभूमिमा भ्रमण भएको थियो, कम्तीमा दुई देशका बिचमा जुन कूटनीतिक रिक्तता थियो, संवादहीनताको अवस्था थियो, त्यो चाहिँ एउटा प्रधानमन्त्री लेभलमा उच्च भ्रमण।
अहिलेसम्म नि जतिवटा प्रधानमन्त्रीहरूको भ्रमण भयो नेपालबाट भारतमा औपचारिक भ्रमण, यो राजकीय भ्रमणमा औपचारिक भ्रमणमा दुई देशबीचको वक्तव्य नआउनुलाई कस्ता खालका विश्लेषणहरू पनि गरिन्छन् भने प्रधानमन्त्रीको भ्रमणको एउटा औपचारिक रेकर्ड नै रहेन नि भारतसँग भन्ने खालको कुरा हो, त्यस्तो हो?
म त्यो प्रसङ्गमा आउँदै थिएँ, किनभने 2046 भन्दा पछाडि जति पनि राष्ट्र प्रमुख अथवा सरकार प्रमुखको उच्चस्तरीय भ्रमण हुन्छ, औपचारिक र राजकीय भ्रमण हुन्छ, त्यो भ्रमणको अन्त्यमा संयुक्त वक्तव्य प्रकाशित गर्ने एउटा डिप्लोमेटिक प्र्याक्टिस नै हो। तर त्यो चाहिँ यसबाट ब्रेक भएको देखियो। प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जुन मिसअन्डरस्ट्यान्डिङहरू थिए नेपाल भारत सम्बन्धको बिचमा, खास गरी संविधान जारी भएपछिको सन्दर्भलाई जोडेर उहाँले जुन सङ्केत गर्नुभएको थियो, तर अन्त्यमा चाहिँ संयुक्त वक्तव्य नआउँदाखेरिमा जुन खालको मिसअन्डरस्ट्यान्डिङ क्लियर भयो भन्ने खालको उहाँको कुरा थियो, तर अहिले पनि अन्डरस्ट्यान्डिङ ग्याप चाहिँ भएको देखिन्छ। किन भन्दा अन्डरस्ट्यान्डिङ ग्याप नभएको भए चाहिँ संयुक्त वक्तव्य चाहिँ प्रकाशित हुन्थ्यो, तर जसरी जुन लेभलको चर्चा भयो अत्यधिक, तर अन्तिममा आएर चाहिँ अब तपाईँको संयुक्त वक्तव्य पनि प्रकाशित नहुँदा अब मिठो लन्च खुवाउने लास्टमा डेजर्ट नै नभए जस्तो चाहिँ भयो। त्यसले गर्दा अलिक खल्लो चाहिँ भयो। तर मलाई चाहिँ के लाग्यो भने नेपाली पक्षले जति गम्भीरतापूर्वक लिनुपर्ने थियो र जति गृह कार्य गर्नुपर्ने थियो, जुन उच्च लेभलमा कूटनीतिक संवादको श्रृङ्खला त प्रारम्भ भयो, प्रधानमन्त्रीहरूको बिचमा कुरा पनि भयो, संयुक्त प्रेस कन्फरेन्स पनि भयो, भारतले नेपालको प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संविधानको प्रशंसा पनि गर्नुभयो, उहाँले प्रशंसा गर्नुभयो प्रधानमन्त्रीजीले, तर भारतले स्वागत चाहिँ गरेन। यो चाहिँ अलिकति कन्ट्राडिक्टरी चाहिँ देखिन्छ। त्यस कारणले नेपाली पक्षले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संविधानको प्रशंसा गरिसकेपछि कम्ती संयुक्त प्रेस विज्ञप्तिमा welcome भन्ने शब्दलाई चाहिँ राख्न सकेको भए उपयुक्त हुन्थ्यो। त्यो नसकेको गर्दा चाहिँ नेपाली पक्षको कूटनीतिक कमजोरी चाहिँ देखिन्छ।
नेपाली पक्षले जस्तै उताबाट पनि नेपाल डेस्क हेर्ने प्रमुख अभय ठाकुर लगायतका कूटनीतिज्ञहरू र नेपाली कूटनीतिज्ञहरूले अन्तिम समयसम्म पनि नेपालको संविधान स्वागत गरेको भनेर लेखाउन संयुक्त विज्ञप्तिमा चाहिँ प्रयास गरेका थिए र अर्को एउटा शब्द अघोषित नाकाबन्दीका कारण भन्ने यी दुईटा शब्दमै अड्कियो भन्ने खालका समाचारहरू हिजो हामीले प्राप्त गऱ्यौँ।
त्यो स्वागत भन्ने शब्द लेख्न नसक्नु नै अब भारतले स्वागत नगरेको नै भन्ने अथवा त्योभन्दा अगाडि जसरी बुझेको थियो भारतले त्यस्तै बुझाइ रहिरह्यो भनेर हामीले बुझ्दा हुन्छ।
राधाकृष्ण, यसको दुईवटा कन्ट्राडिक्सन देखियो। एक चाहिँ असोज 3 गतेमा हाम्रो जुन नयाँ संविधान जारी भयो संविधान सभा मार्फत, त्यसपछि भारतका श्रृङ्खलाबद्ध विवादास्पद अभिव्यक्तिहरू आए, त्यसले गर्दा असहमति भयो, त्यस कारणले अघोषित नाकाबन्दी भयो, त्यस कारणले गर्दा चाहिँ त्यो परिस्थिति त हामीलाई थाहा छँदैछ। र सँगसँगै संयुक्त प्रेस कन्फरेन्समा प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संविधानको प्रशंसा पनि गर्नुभयो। त्यस कारणले तर सँगसँगै त्यस लगत्तै जुन विदेश सचिव एस जयशङ्करले परराष्ट्र मन्त्रालय जुन मिडियालाई ब्रिफिङ गर्नुभयो, तर त्यो मिडियाको ब्रिफिङमा पनि के भन्दा विदेश सचिवको चाहिँ आशंकापूर्ण अभिव्यक्तिहरू भ्रमणको तुरुन्तै 3 घन्टाभन्दा पछाडि नै मन्त्रालयमा चाहिँ प्रेस ब्रिफिङ भयो, त्यसमा चाहिँ आशंका पनि देखियो। त्यसैले यी परिवेशमा विश्लेषण गर्दा चाहिँ अब नेपाली पक्षले चाहिँ अपेक्षा उच्च राखेको, तर भारतीय पक्षको नेपालप्रतिको आशंका कायमै रहेको, त्यस कारणले मिसअन्डरस्ट्यान्डिङको त्यो अन्डरस्ट्यान्डिङ ग्याप चाहिँ कायमै रहेको देखिन्छ। तर मैले अघि पनि सङ्केत गरेँ कि प्रधानमन्त्री नरेन्द्र मोदीले प्रशंसा गरिसकेपछि त्यसलाई स्वागत भन्ने शब्दावली सहितको संयुक्त प्रेस विज्ञप्ति निकाल्ने कुरामा नेपाली कूटनीतिक अधिकारीहरूले जुन खालको गृह कार्य र गम्भीरता देखाउनु पर्ने थियो त्यसमा चाहिँ कमी भएको हो कि भन्ने चाहिँ देखिन्छ। तर सँगसँगै भारतको नियत पनि स्पष्ट नै भयो नि।
जुन संयुक्त प्रेस कन्फरेन्स भयो नि दुईटा प्रधानमन्त्रीको, त्यसैलाई संयुक्त वक्तव्यका रूपमा मान्न सकिन्छ?
त्यस्तो प्र्याक्टिस चाहिँ छैन, त्यसलाई व्याख्या चाहिँ गर्न सकिन्छ। हिजो मात्रै अर्थमन्त्री विष्णु पौडेलले पनि त्यसरी व्याख्या गर्ने प्रयास चाहिँ गर्नुभयो कान्तिपुर टेलिभिजनमा नै। तर डिप्लोमेटिक प्र्याक्टिसको हिसाबमा हेर्ने हो भने चाहिँ जोइन्ट प्रेस कन्फरेन्सलाई जोइन्ट कम्युनिकेको रूपमा चाहिँ त्यो डिप्लोमेटिक टर्ममा चाहिँ व्याख्या गर्नु चाहिँ मिल्दैन। जबकि आफ्नो प्रधानमन्त्रीले जुन कुरा उल्लेख गर्नुभएको थियो जोइन्ट प्रेस कन्फरेन्समा, त्यो कुरालाई भारतको अफिसियल डकुमेन्टमा चाहिँ डकुमेन्टेसन अथवा अभिलेखीकरण गर्न नचाहनु भनेको भारतीय पक्षको आशंका र मिसअन्डरस्ट्यान्डिङ चाहिँ कायमै रहेको देखिन्छ।
भनेपछि यो विषयवस्तुको कन्क्लुड गरौँ। अब हिजो जुन अवस्थामा थियो त्यही अवस्थामा भने चाहिँ होइन भारतसँगको अन्डरस्ट्यान्डिङ रिगार्डिङ अहिलेको संविधान होइन?
त ठ्याक्कै त्यही बिन्दुमा चाहिँ भन्न सकिन्न, किन भन्दा प्रधानमन्त्री मोदीले पनि व्याख्या गर्नुभयो र गृहमन्त्री राजनाथ सिंहले पनि ओलीको भ्रमणले चाहिँ नेपाल भारत सम्बन्ध चाहिँ नयाँ उचाइमा पुगेको छ भन्ने कुरा चाहिँ उहाँले उल्लेख गर्नुभएको छ पब्लिकली पनि। त्यस कारणले कम्ती संवादको ढोका चाहिँ खुल्यो र त्यो सम्बन्धलाई सामान्यीकरण गर्ने दिशातर्फ अहिलेको भ्रमण चाहिँ उल्लेखनीय उपलब्धि मान्नुभयो। सामान्यीकरण गर्ने दिशा भ्रमण उपलब्धिमूलक चाहिँ होइन कि त सम्बन्धलाई सामान्यीकरण गर्ने दिशातर्फ सकारात्मक भूमिका चाहिँ निर्वाह गरेको विश्लेषण गर्न सकिन्छ।
अब यो रिजल्ट आइरहँदा भ्रमणको यो रिजल्ट चाहिँ हामीले व्याख्या गरिरहँदा विश्लेषण गरिरहँदा नेपालको आन्तरिक राजनीति हेर्ने भने एकातिर मधेसी राजनीतिक दलहरू अहिले पनि संविधानसँग चित्त नबुझाएर आन्दोलनरत नै छन्। यो कन्टेक्स्टमा के हुन्छ अब हाम्रो इन्टरनल पोलिटिक्स?
प्रधानमन्त्री नरेन्द्र मोदीले जोइन्ट प्रेस कन्फरेन्समा दुईवटा कुरा स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ। एउटा चाहिँ नेपालसँग जुन खुला सिमाना छ त्यसको कारणले गर्दा भारतको सुरक्षामा असर पर्छ भन्ने कुरा उल्लेख गर्नुभएको छ। दोस्रो चाहिँ के भन्दा नेपालमा जुन प्राकृतिक साधन र स्रोत छ त्यो प्राकृतिक स्रोत र साधनको उपयोग गरेर नेपाल र भारतको दुवैको विकास गर्न सकिन्छ भन्ने कुरा उहाँले स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ। त्यस कारणले यसको कुरा के देखियो भन्दा नेपालको मामलामा, आन्तरिक मामलामा भारतको गहन र दीर्घकालीन उहाँले स्थायी रुचि छ भन्नुभएको छ, उहाँले प्रेस कन्फरेन्स स्थायी रुचि भएको चाहिँ देखिन्छ। त्यस कारणले जसरी विगतमा मधेस नेपालको संविधान, त्यसरी मधेस समुदायको अधिकार र नेपालको सङ्घीयता लगायतका जुन कुराहरूमा भारतले चासो व्यक्त गर्दै आइरहेको थियो त्यसप्रति चाहिँ अहिले पनि पूर्ण रूपमा आश्वस्त हुन नसकेको र नेपालको आन्तरिक मामलामा भारतको चासो र स्थायी रुचि भविष्यका दिनमा पनि कायमै रहने देखिन्छ। त्यस कारणले गर्दा नेपालको आन्तरिक मामलालाई समाधान गर्न सरकार र राजनीतिक दलहरूलाई थप चुनौती पनि सिर्जना भएको छ।
कस्ता चुनौतीहरू, जस्तै मधेससँगको मुद्दाका कुराहरू गरौँ त।
किनभने त्यसो तिनवटा कुरामा उसको अहिले गहन अभिरुचि देखिन्छ। त्यस कारण पहिलो त संविधान जुन खालको जुन परिवेशमा संविधान जारी भयो त्यो परिवेशमा भारतलाई कन्फिडेन्समा नलिएको कारणले गर्दा चाहिँ उसको जुन खालको रिजर्भेसन थियो त्यो पनि अहिले केही हदसम्म कायमै देखिन्छ। एक। दोस्रो चाहिँ मधेसी जनजाति लगायतका जति पनि मार्जिनलाइज अथवा सीमान्तकृत समुदायका अनि मागहरूलाई पनि सम्बोधन गरेर नेपालको आन्तरिक मामलालाई तिमीले सम्बोधन गर, जुन नरेन्द्र मोदीले प्रेस कन्फरेन्स पनि उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, संवाद र संविधान आयो स्वागत पक्ष हो, तर यसको सफलताको निर्भर संवाद र सहमतिमा नै निर्भर रहन्छ भन्ने कुरा उहाँले स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ। त्यसमा आशंका देखिन्छ। तेस्रो कुरा चाहिँ उहाँले जुन नेपाल भारत सम्बन्धमा खुला सिमाना, सामरिक मामला, सुरक्षा र नेपालको जुन प्राकृतिक साधन र स्रोतको उपयोग छ त्यसमा चाहिँ तिनवटा कुरा चाहिँ स्पष्ट रूपमा प्रेस कन्फरेन्समा उहाँले उल्लेख गरेको कारणले गर्दा आगामी दिनमा पनि भारतका यी चासोहरू कायमै रहनेछन् र भारतका चासोहरूलाई केही हदसम्म सम्बोधन नगर्दासम्म विगतमा जसरी सामान्यीकरणको कुरा उल्लेख गरिएको थियो, सम्बन्ध सामान्यीकरण गराउने दिशा, त्यसमा चाहिँ आंशिक उपलब्धि चाहिँ हासिल भयो, तर पूर्ण रूपमा भारत आश्वस्त हुन नसकेको कारणले गर्दा राजनीतिक दलहरूलाई नेपालका आन्तरिक राजनीतिक मामलालाई सम्बोधन गर्दै भारतको पनि विश्वास लिने कुरा चाहिँ मेरो विचारमा केही हदसम्म चुनौतीपूर्ण र जटिल छ।
के गरेको भए चाहिँ त्यो पूर्ण रूपमा विश्वस्त हुन्थ्यो होला भारत? कि यो भ्रमणबाट हुनेवाला थिएन कि अहिले केही पनि?
होइन, नेपाली पक्षले मेरो विचारमा राधाकृष्णजी, नेपाली पक्षले भारतलाई नेपालको संविधान र नेपाल भारत सम्बन्धको मामलामा आश्वस्त गराउने अधिकतम प्रयास गरेको हो। तर पनि त्यो प्रयासका बावजुद पनि भारतीय पक्ष पूर्ण रूपमा सन्तुष्ट हुन नसकेको यथार्थ हो। त्यस कारणले जसरी हामीले अधिकतम प्रयास गर्दा गर्दै पनि भारतीय पक्ष चाहिँ पूर्ण रूपमा आश्वस्त गर्न नसकेको परिवेशमा विश्लेषण गर्दा भारतको नियत नेपालका प्रति चाहिँ के हो भनेको चाहिँ गम्भीर प्रश्न चिन्ह चाहिँ खडा भएको छ।
अब यो भ्रमण पछाडि यो भ्रमणलाई तराई मधेसमा आन्दोलन गर्ने दलहरूले पनि आन्दोलन स्थगित गरेर बडो मजाले निहालेर बसे जस्तो कन्टेक्स्ट थियो, पोलिटिकल कन्टेक्स्ट। त्यो इन्भाइरोमेन्टमा बसिरहेका तराई मधेसमा आन्दोलनरत दलहरू छन्, अर्थात् त्यो आन्दोलन अहिले पनि कहाँ पुग्यो भन्ने खालको एउटा टुङ्गोमा पुग्न सकेको छैन। अब अन्य ठुला राजनीतिक दलहरूको मामला अर्कातिर छ, संविधान संशोधनको पाटो अर्कोतिर त्यहाँ छ। यो कन्टेक्स्टमा हेर्दाखेरि नि अब यो भ्रमण पछाडिको राजनीति कसरी अगाडि बढ्छ नेपालको राजनीति?
अहिले अनिश्चित छ, तर प्रधानमन्त्री भारत भ्रमणमा जानुभन्दा अगाडि भारतीय सुझावमा मधेस केन्द्रित दलहरूले नाकाबन्दीको कार्यक्रमलाई फिर्ता लिएका हुन्, त्यो कुरा स्पष्ट नै छ। भ्रमण भयो, भ्रमण चाहिँ भारतीय पक्षले अपेक्षा अनुरूप चाहिँ उपलब्धि नभएको विश्लेषण गर्न सक्छ र विदेश मन्त्री सुषमा स्वराजले पनि अन्तर्राष्ट्रिय सम्बन्ध परिषदले आयोजना गरेको कार्यक्रममा अब संविधान संशोधन प्रक्रिया अगाडि बढ्यो, दुईटा बुँदामा सहमति भयो, त्यो सकारात्मक छ। तथापि सीमाङ्कन लगायत मधेस केन्द्रित दलहरूले उठाएका मागहरूको बारेमा जुन एउटा राजनीतिक संयन्त्र बनाउने भनेको छ, त्यसको क्षेत्राधिकार के हुन्छ, त्यसको बारेमा नेपालसँगको सम्बन्धमा हाम्रो भूमिका निर्भर रहनेछ र नेपालको आन्तरिक राजनीति समाधान गर्ने क्रममा पनि भारतको चासो चाहिँ अन्तर्निहित रहनेछ भनेर उहाँले जुन कूटनीतिक शैलीमा गहन अर्थ राख्ने अभिव्यक्ति दिनुभएको छ, त्यस कारणले गर्दा भ्रमणभन्दा पछाडि पनि आशंका कायमै रहेको र जुन मधेस केन्द्रित दलहरूसँग संवाद भएअनुसार जसरी जुन सहमतिमा पुगेको थियो राजनीतिक संहिता बनाउने, त्यसको चाहिँ क्षेत्राधिकार निर्धारण गर्ने बारेमा नेपालका सरकार र मधेस केन्द्रित दलहरूका बीच अहिले संवाद जारी छ। त्यसको क्षेत्राधिकार र नागरिकता मामलाका नागरिकता लगायतका अन्य भारतीय चासोका केही मुद्दाहरूमा नेपाल सरकार र राजनीतिक दलहरूले कस्तो नीति अख्तियार गर्छन् त्यसकै आधारमा भारतीय पक्षले पनि नेपाललाई हेर्ने दृष्टिकोण अनुसरण गर्ने प्रारम्भिक सङ्केतहरू देखिन्छ।
त्यो उसको कुरा भयो। हाम्रो कुरा अझ मैले तपाईँसँग मूर्त रूपमा अलिकति प्रष्ट क्लियर के जान्न चाहेको भने जुन वार्ताको प्रक्रिया चलिरहेको थियो नि आन्दोलनरत दलसँग सरकारको तर्फबाट अर्थात् सरकारमा प्रतिनिधित्व गर्ने दलहरू र अन्य दलहरूको तर्फबाट, नेपाली काङ्ग्रेस लगायतका दलहरूबाट वार्ता गरिरहेको थियो, अब त्यो कसरी अगाडि मोडिएर जान्छ, कुन दिशा लिन सक्छ यो भ्रमण पछाडि?
हजुर, भ्रमणको पूर्व सन्ध्यामा आन्दोलन चाहिँ स्थगित गरिएको हो, तर समस्याको समाधान चाहिँ भइसकेको छैन। मेरो विचारमा मधेस केन्द्रित दलहरूले पनि प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणलाई हेरेर चाहिँ वेट एन्ड वाचमा उनीहरू थिए, तर उनीहरू पनि मधेस केन्द्रित दलहरूले पनि अपेक्षाकृत भ्रमण सफल नभएको कारणले गर्दा अब प्रधानमन्त्री फर्किसकेपछि अब चाहिँ केही समय चाहिँ संयन्त्रको क्षेत्राधिकार निर्धारण गर्ने कुरामा गम्भीरतापूर्वक उनीहरू अभिमुख हुन्छन्। यदि त्यसमा सहमति भयो भने यो आन्दोलनको प्रक्रिया चाहिँ उनीहरूले अन्त गरेर जुन सहमति हुन्छ सरकारसँग त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढ्लान्। यदि सहमति हुन सकेन भने उनीहरू आन्दोलनमा जान सक्ने र सरकार पक्ष पनि भारत नाकाबन्दी फिर्ता भइसक्यो, नाकाबन्दी पुनः हुन सक्ने सम्भावना छैन। भारतसँग एक खालको डिप्लोमेटिक लेभलमा इङ्गेजमेन्ट भइसक्यो, अब भारतले पनि विगतको जस्तो रवैया अख्तियार गर्न सक्ने सम्भावना राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै कारणले गर्दा छैन। त्यस कारणले मधेस केन्द्रित दलहरूलाई साइजमा राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको रणनीति यदि सरकारले अख्तियार गर्न सक्ने सम्भावना बढी छ, त्यो परिवेशमा दूरी अरू बढ्ने र केही हदसम्म आन्दोलन केही दिन अथवा महिना अथवा केही महिना हप्ता वा महिना आन्दोलन हुन सक्ने सम्भावना पनि देखिन्छ। तर मेरो विचारमा अब अहिले विगतमा जसरी मधेस केन्द्रित दलहरूलाई क्षेत्रीय र अन्तर्राष्ट्रिय समर्थन थियो, अबको आन्दोलनमा त्यो खालको क्षेत्रीय र अन्तर्राष्ट्रिय समर्थन चाहिँ हुन सक्ने सम्भावना न्यून देखिन्छ र त्यस कारणले गर्दा यदि उनीहरू आन्दोलनमा गयो भने पनि त्यो आन्दोलन चाहिँ प्रभावकारी हुन नसक्ने सम्भावना बढी देखिन्छ।
भनेपछि अब सहमतीय राजनीतिको ढोका खुल्यो भ्रमण पछाडि।
ढोका चाहिँ खुल्यो, तर विश्वस्त हुने आधारहरू, ठोस आधारहरू अहिले पनि सिर्जना भइसकेका छैनन्। यद्यपि विगतमा मधेस केन्द्रित दलहरूले आन्दोलन घोषणा गर्ने र भारतले अघोषित नाकाबन्दी गरेपछि आन्दोलनले यो उचाइ हासिल गरेको हो। यदि भारतले अघोषित नाकाबन्दी नगरेको भए आन्दोलनले यो उचाइ हासिल गर्न सक्थेन। अहिले भारत स्वयं नै आन्दोलनलाई त्यसरी सहयोग गर्न सक्ने चाहेर वा नचाहेर राष्ट्रिय र अन्तर्राष्ट्रिय कारणले चाहिँ त्यो अवस्था नभएको कारणले गर्दा केवल मधेस केन्द्रित दलहरूले आफ्नै बलुताबाट गरेको आन्दोलन अबका दिनमा विगतमा जस्तो एउटा उचाइमा पुग्ने र त्यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन हासिल गर्ने सम्भावना न्यून भएको कारणले गर्दा सायद अब सरकारसँग सिरियसली इङ्गेज हुनुपर्ने बाध्यात्मक राजनीतिक अवस्था मधेस केन्द्रित दलहरूलाई पनि छ। सायद भारतको संस्थापन पक्षले पनि त्यही सुझाव दिएको हुनसक्छ।
फेरि नाकामा जाने पनि भन्दैछन् कुनै कुनै दलले, मधेसी दलहरू।
त्यो पब्लिक कन्जम्सनलाई त्यो भनेको होला अथवा सरकारलाई दबाब दिने दबाब रणनीति अन्तर्गत त्यो कुरा उल्लेख गरिएको होला। मलाई लाग्छ त्यो उनीहरूले गर्न सक्ने सम्भावना कम छ। यदि गरे भने त्यो सबैभन्दा बढी आत्मघाती चाहिँ मधेस केन्द्रित दलहरूलाई नै हुन्छ। यदि विगतमा जस्तै भारतीय पक्षले पनि अघोषित रूपमा मधेस केन्द्रित दलहरूको उक्त आन्दोलन, उक्त प्रकृतिका आन्दोलनलाई चाहिँ समर्थन गर्ने दृष्टिकोणले अघोषित नाकाबन्दी गर्यो भने अन्तर्राष्ट्रिय मञ्चमा भारतको त
जस्तै अर्को नि यो भ्रमणकै विषयमा अर्को एउटा प्रश्न के खड्क्यो बिचमा सुरुदेखि हेर्ने हो भने यहाँबाट प्रधानमन्त्री जानुभयो, उहाँलाई विदेश मन्त्री आफै स्वागत गर्न आउनुभयो, राजकीय सम्मान भयो, सलामी भयो, सारा कुराहरू भए, बस्ने व्यवस्था सारा राम्रो भयो, त्यो स्वागतको पार्ट बडो राम्रो थियो।
गर्नुभयो।
अब चाहिँ उनीहरूको स्वागत देख्दाखेरि फरक दृष्टिकोणले नेपालीहरूले पनि त्यो भ्रमणलाई हेरिरहेका थिए। फेरि सँगसँगै के भइदियो भने राजकीय भ्रमणका पाहुनाहरू दिल्लीमै रहँदा पनि मोदी त्यही दिन दिल्ली छोडेर बाहिर जानुभयो। अर्को एउटा शङ्का, पहिलो शङ्का। दोस्रो के भयो भने आउने दिनसम्ममा पनि संयुक्त वक्तव्य आएन। यो के हो? यो जुन स्वागत गरियो, जुन तवरले चाहिँ हार्दिकता देखाइयो त्यहाँ, जुन खालको हस्पिटालिटी भनौँ त्यो एकातिर रह्यो, अनि कूटनीतिक तवरमा जुन हुनुपर्ने त्यो भएन। त्यो कन्ट्राडिक्सन किन आयो? त्यो के गर्न खोजेको?
एक्ज्याक्टली मैले अघि पनि सङ्केत गरेँ, अब आतिथ्यता चाहिँ राम्रो गरियो होइन, औपचारिकता पनि राम्रोसँग निर्वाह गरियो, तर त्यो आत्मीयतामा रूपान्तरण हुन चाहिँ सकेन।
त्यो कन्ट्राडिक्सन किन?
कन्ट्राडिक्सन चाहिँ त्यस कारणले उनीहरू पूर्ण रूपमा विश्वास गर्न नसकेको देखिन्छ भारतीय पक्षले। किन पूर्ण रूपमा विश्वास गरेको भए चाहिँ त्यो खालको एक्टिभिटीहरू देखिँदैनन्। किनभने भन्दाखेरि चाहिँ जस्तै तपाईँले पनि उल्लेख गर्नुभयो, स्टेट ब्याङ्केट पनि भएन, स्टेट भिजिट हो तर स्टेट ब्याङ्केट भएन, it's really abnormal, यो एकदम असाधारण हो होइन। राजकीय भ्रमण हुँदाहुँदै प्रधानमन्त्री ओली हुँदाहुँदै उहाँ दोस्रो दिन नै चाहिँ राजधानीभन्दा बाहिर निस्कनु भयो होइन, त्यो पनि अस्वाभाविक भयो। तेस्रो चाहिँ के भन्दा त्यत्रो राजकीय सम्मान दियो, विदेश मन्त्री आफै एयरपोर्टमा जानुभयो, त्यत्रो न्यानो आतिथ्यता दियो, तर अन्तिममा गएर चाहिँ के भन्दाखेरि एउटा शब्दमा भनौँ न सार्वजनिक सञ्चार माध्यममा आएअनुसार एउटा दुईवटा शब्दमा सहमति नभएको कारणले गर्दा जोइन्ट कम्युनिके पब्लिस भयो। त्यो चाहिँ के भन्दा नेपालको मात्रै कूटनीतिक कमजोरी होइन कि त्यो त स्वयं भारतको पनि कूटनीतिक कमजोरी हो। जुन देशको सरकार प्रमुखलाई राजकीय भ्रमण निमन्त्रणा गरिएको छ त्यो देशको सरकार प्रमुख अन्तिममा चाहिँ के भन्दा जोइन्ट कम्युनिके पनि प्रकाशित नहुनु नेपालको मात्रै कमजोरी हो, त्यो त भारतीय पक्षको पनि कमजोरी हो।
त्यही त, त्यसका पछाडिका कारण के हुन सक्छन्?
त्यस कारणले त्यसमा चाहिँ कन्ट्राडिक्सन देखिन्छ। त्यस कारणले इन्कन्सिस्टेन्सी नेपालको मात्रै इन्कन्सिस्टेन्सी र विकनेसेस नेपाली पक्षको मात्रै होइन कि भारतीय पक्षको पनि देखियो। र त्यो कारण के भन्दा मैले फेरि पनि भन्छु, जसरी बिचमा विगतमा मिसअन्डरस्ट्यान्डिङ थियो, त्यो मिसअन्डरस्ट्यान्डिङ, त्यो अन्डरस्ट्यान्डिङ ग्याप अहिले पनि कायमै रहेको देखिन्छ। प्रधानमन्त्री केपी ओलीले चाहिँ भारतकै दिल्लीमै पनि प्रेस कन्फरेन्स गरेर जुन खालको मिसअन्डरस्ट्यान्डिङ थियो त्यो चाहिँ क्लियर भयो भनेर चाहिँ उहाँले घोषणा गर्नुभयो। तर भ्रमणको अन्तिममा आएर विश्लेषण गर्दा जसरी जोइन्ट पनि कम्युनिके पनि प्रकाशित नभएको परिवेशमा विश्लेषण गर्दा त्यो अन्डरस्ट्यान्डिङ ग्याप कायमै रहेको देखिन्छ। विगतमा जुन खालको मिसअन्डरस्ट्यान्डिङ थियो त्यो लेभलको मिसअन्डरस्ट्यान्डिङ चाहिँ छैन, तर अहिले पनि ग्याप कायमै रहेको देखिन्छ। त्यसमा भारतीय र नेपाली पक्ष दुवैको कमजोरी हो
यसरी बुझ्दा हुन्छ सामान्य भाषामा सर्वसाधारण जनताले बुझ्दाखेरि सुरुमा जाँदाखेरि बडो राम्रो आतिथ्यका साथ स्वागत गरियो, आफ्ना कुराहरू भनौँ न इम्पोज गर्न खोज्यो भारतले, र पछि त्यो चिजहरू सम्भव नभएपछि अनि भ्रमणको दौरानै पछिल्लो समयमा ती चिजहरू सम्भव नभएपछि वक्तव्य पनि निकालेन उसले, त्यसलाई खासै महत्त्व पनि दिएन।
गरियो। हजुर,
त्यो तरिकाको सिनारियो हो।
भारतले कुनै कुरा इम्पोजै गर्न सक्ने पोजिसन त थिएन राधाकृष्णजी, यद्यपि उनीहरूले चाहिँ केही प्रयास त गरे होलान्। र नेपाली पक्ष र खास गरी त्यो जोइन्ट प्रेस कन्फरेन्समा पनि जुन खालको बडी ल्याङ्ग्वेज थियो नरेन्द्र मोदीको र त्यो जुन खालको केमिस्ट्री हुनुपर्ने हो, कतिपय ह्यान्डसेक गर्दा ल्याङ्ग्वेज हुन्छ, डिप्लोमेसीमा ल्याङ्ग्वेज मात्रै हुँदैन बडी ल्याङ्ग्वेज हुन्छ होइन, ती सबै कारकको बारेमा विश्लेषण गर्दा त्यति सहज महसुस पनि गरेको थिएन, त्यति आत्मीय र हार्दिकता पनि त्यति प्रतिबिम्बित भएको थिएन। सुरुमा चाहिँ आतिथ्यता न्यानो गरियो, स्वागत चाहिँ राम्रोसँग गरियो, तर नेपाली पक्षले पनि केही अडानहरू राखे। मलाई लाग्छ 1-to-1 मिटिङमा यद्यपि सार्वजनिक सञ्चार माध्यममा केही कुराहरू आएका छैनन्, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीका बिचमा केही गहन विषयहरूमा चाहिँ छलफल भयो होलान्। त्यो छलफलका क्रममा सहमति नभएपछि सायद जोइन्ट कम्युनिके पनि प्रकाशित नहुने परिवेश सिर्जना भयो होला। यद्यपि सञ्चार माध्यममा विभिन्न खालका आशंकाहरू गरिएका छन्, म त्यो आशंका नै चाहिँ नगरौँ। मलाई लाग्छ दुईवटा प्रधानमन्त्रीहरूको बिचमा संवाद 1-to-1 meeting हुने क्रममा केही नीतिगत कुराहरूमा सहमति भएको भए त्यसको रिफ्लेक्सन जोइन्ट कम्युनिकेमा हुन्थ्यो। त्यसमा सहमति नभएको कारणले गर्दा जोइन्ट कम्युनिके प्रकाशित नभएको चाहिँ मेरो विचारमा स्पष्ट नै छ। त्यस कारणले मलाई लाग्छ तपाईँले सङ्केत गरे जस्तै अथवा हामीले विश्लेषण गरे जस्तै भारतीय पक्षले नेपालको संविधान अथवा नेपालको भावी रोडम्यापको बारेमा केही सुझावहरू दिए होलान्, नेपाली पक्षले त्यसको स्वीकार गरेन होला, अथवा नेपाली पक्षले भारतीय पक्षहरूसँग केही अपेक्षा राखेको थियो होला, होइन, त्यसलाई चाहिँ पुरा गर्न भारतीय पक्ष तयार भएन होला। सायद त्यही कारणले गर्दा जोइन्ट कम्युनिके गर्न प्रकाशित हुन सकेन। तर म यसमा फेरि पनि जोड दिएर भन्छु, जुन खालको मिसअन्डरस्ट्यान्डिङ थियो केही हदसम्म त्यो मिसअन्डरस्ट्यान्डिङलाई न्यूनीकरण चाहिँ गरियो, तर अहिले पनि अन्डरस्ट्यान्डिङ ग्याप कायमै छ। र केही हदसम्म अहिले चाहिँ यो भ्रमणको क्रममा त्यो डिप्लोमेटिकली नाइसिटी हुनुभन्दा पनि त्यो डिप्लोमेटिकली नाइभ चाहिँ नेपाली पक्ष र भारतीय पक्ष चाहिँ दुवै भएको देखिन्छ, जुन चाहिँ प्र्याक्टिसको हिसाबले सुखद पक्ष होइन।
अब नि जतिवटा सम्झौताहरू भए, 7 बुँदे सम्झौता भयो, हाइड्रो पावरलाई लिएर बङ्गला बन्दरगाह प्रयोग गर्न दिने कुरादेखि लिएर विशाखापट्टनम बन्दरगाह प्रयोग गर्न दिने र बङ्गला बन्द र काकरभिट्टाको रुटलाई सहज बनाउने यस्ता केही सम्झौताहरू भए, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? केही विश्लेषकहरूले अगाडि मैले सँग कुरा गर्दा के पनि भन्नुभयो भने यो त सचिव स्तरमा गरे पनि हुन्थ्यो, सामान्य सम्झौताहरू हो, त्यस्ता धेरै उपलब्धिमूलक भ्रमण के पनि भएन भन्ने खालका विश्लेषणहरू बाहिर सुनियो। तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब प्रधानमन्त्रीको राजकीय भ्रमण र प्रधानमन्त्रीका बिचमा जुन खालको सहमति भयो, मलाई लाग्छ यी चाहिँ न्यून प्राथमिकता विषय हुन्। मलाई लाग्छ फुलबारी बङ्गला बन्द र विशाखापट्टनम बन्दरगाह प्रयोग गर्ने बाहेक कि चाहिँ अन्य 6वटा बुँदाहरू कि चाहिँ न्यून प्राथमिकता छन् कि चाहिँ पुनरुल्लेख मात्रै गरिएको छ। विगतमा नरेन्द्र मोदी नेपाल भ्रमण आउँदा पनि तिनै कुरा उल्लेख गरिएको थियो, यसबाट पनि तिनै कुरा उल्लेख गरिएको छ। नेपालको पुनर्निर्माणको लागि सहयोग गर्ने कुरा त त्यो सचिव स्तरमा गरेको भए हुन्थ्यो, बढीमा परराष्ट्र मन्त्री स्तरमा गरेको भए पनि हुन्थ्यो। त्यस कारणले भ्रमण भइहाल्यो, केही न केही सहमति गर्नै पर्ने नै छ भनेर एउटा विशाखापट्टनम र फुलबारी बङ्गला बन्द बाहेक अन्य कुराहरू चाहिँ के भन्दा कि न्यून प्राथमिकता थिए कि चाहिँ पुनरुल्लेख मात्रै गरिएको छ। त्यस कारणले त्यो प्रधानमन्त्री स्तरमा प्रधानमन्त्रीको राजकीय भ्रमणका क्रममा जुन खालको सहमति सम्झौताहरू अथवा जुन खालको नेपालको त सबैभन्दा ठुलो डेभलपमेन्ट पार्टनर पनि त इन्डिया हो नि त, त्यस कारणले सबैभन्दा ठुलो ट्रेड पनि इन्डियासँगै छ। जुन खालको आत्मीय सम्बन्ध थियो, जुन खालको एफडिआई पनि इन्डियासँगै करिब 40% छ, डेभलपमेन्ट पनि सबैभन्दा बढी व्यापार पनि इन्डियासँगै हुन्छ 66%भन्दा बढी। त्यो भल्युमको आधारमा विश्लेषण गर्दा जुन खालको डेभलपमेन्ट प्याकेजको बारेमा अथवा वाणिज्यको बारेमा, व्यापारको बारेमा, अन्य लगानीका बारेमा जुन खालको सहमति हुनुपर्ने थियो त्यो चाहिँ ट्रेड भल्युमको हिसाबले पनि जुन स्तरमा हाम्रो हुन्छ त्यो स्तरमा सहमति भएको चाहिँ देखिएन। त्यस कारणले अहिले पनि भारतीय पक्ष चाहिँ खुलेर नेपाली पक्षसँग इङ्गेज भएर सहयोग गर्न चाहेको जस्तो राजनीतिक र कूटनीतिक इस्युमा मात्रै होइन कि व्यापार विकास र वाणिज्यका इस्युमा पनि अलिकति कन्जुसी गरे हो कि जस्तो चाहिँ देखिन्छ। त्यो किन भयो भन्दा फेरि पनि अन्डरस्ट्यान्डिङ अहिले पनि ट्रस्ट डेफिसिट चाहिँ
प्रधानमन्त्रीले अब अन्तिममा हामीसँग थोरै समय छ, अन्तिममा भनिदिनु छोटकरीमा, कसरी प्रधानमन्त्रीले उहाँदेखि भारत दिल्लीदेखि यहाँसम्म आउँदा पनि नेपाल भारत सम्बन्ध एउटा उचाइमा पुग्यो, बडो फलदायी भयो मेरो भ्रमण भनेर भनिरहनु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
अब केही हदसम्म आंशिक त हो राधाकृष्णजी, बिचमा त कूटनीतिक रिक्तता नै थियो, संवाद नै थिएन, त्यो अघोषित नाकाबन्दी थियो। ती सबै कुरालाई ब्रेक गरेर नाकाबन्दी पनि खुल्यो, पेट्रोलियम पदार्थको पनि केही आपत्ति पनि भयो, यद्यपि अहिले पनि सहज भएको छैन। त्यस कारणले एउटा डिप्लोमेटिक ढोका चाहिँ खुल्यो, कूटनीतिक संवादको ढोका चाहिँ खुल्यो, तर पनि जुन खालको राजकीय भ्रमणको क्रममा नेपाली पक्षले भारतीय पक्षलाई चाहिँ जुन अन्डरस्ट्यान्डिङ ग्याप थियो त्यसलाई चाहिँ क्लियर गरेर जुन खालको विश्वासको वातावरण सिर्जना गरेर नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने जुन खालको गृह कार्य गर्नुपर्ने थियो, सायद गृह कार्यको अभावले होला त्यो लेभलमा चाहिँ पुग्न सकेन। संवादको ढोका खुल्यो, यसलाई चाहिँ सम्बन्धलाई सामान्यीकरण गर्ने दिशातर्फ नेपाली पक्षले थप मेहनत चाहिँ गर्नुपर्ने देखिन्छ। यद्यपि मलाई लाग्छ अहिले पनि चर्चामा रहेको, मलाई लाग्छ भारतीय पक्षले प्रधानमन्त्री केपी ओलीको आसन्न चीन भ्रमणलाई पनि हेरेको होला। विगतमा नाकाबन्दीको क्रममा चीनसँग जुन खालका कूटनीतिक संवादहरू भए र चीन लगायत अन्य तेस्रो मुलुकहरूसँग व्यापार र वाणिज्यका कुराहरू पनि नेपाली पक्षहरूले विगतमा उठेका थिए। यद्यपि भारत भ्रमणको पूर्व सन्ध्यामा ती सबै कुराहरू छायामा परेका थिए। यी समग्र परिवेशलाई हेरेर सँगसँगै प्लस मधेसी अधिकार र संविधान संशोधनको विषयलाई हेरेर मलाई लाग्छ नेपालको नीति अवलम्बन गर्ने होला।
र सोही नीतिको आधारमा नेपाली पक्षले पनि भारत र चीनलाई चाहिँ कसरी कूटनीतिक ब्यालेन्स गर्न सक्छ त्यसको आधारमा धेरै कुरा मलाई लाग्छ भारतीय पक्षले पनि नेपाली सँगको नीतिमा निर्भर रहने प्रारम्भिक सङ्केतहरू देखिन्छन्। जुन कुरा अस्वाभाविक होइन।
हवस् त, धन्यवाद यहाँको समय र विचारको लागि।
धन्यवाद राकेशजी।
उहाँ हुनुहुन्थ्यो विश्लेषक गेजा शर्मा वाग्ले। उहाँसँग हामीले प्रधानमन्त्रीको भारत भ्रमण र भारत भ्रमणबाट देखिएका केही कूटनीतिक र राजनीतिक प्रश्नहरूका विषयमा विश्लेषणात्मक कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।